केपी शर्मा ओलीलाई बालकोटमै गएर ट्युसन पढाउनु पर्ने भयो, नेता गगन कुमार थापा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आज अपरेसन फ्लाइट हुँदै उम्मेद्वारीको नामावली आज प्रकाशन गरिने। एमाले थोरै तालमेल, धेरै ठाउँमा एक्लै भिड्ने। स्थानीय चुनावमा काङ्ग्रेसको झण्डा महँगो धेरै बनाउने एमाले। जेठ 1 देखि हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय, कार्यालय समय भने बढ्यो। मोटरसाइकल, मोबाइल लगायतका 10 प्रकारका सामान विदेशबाट आयातमा रोक। टिकटको विषयमा माओवादी केन्द्रका कार्यकर्ताबीच झडप, एकजना घाइते। अन्यायको हिसाब किताब हुन्छ, अहिले पार्टीको निर्णय मानौ, गगन कुमार थापाको भनाई। केपी शर्मा ओलीलाई गगन कुमार थापाको जवाब, मुखमा अङ्गार हुनेले ओकल्ने कालो नै हो। नेकपा एकीकृत समाजवादीका मकवानपुर अध्यक्षले दिए राजीनामा। गठबन्धनको बैठक, बागी उम्मेदवारी फिर्ता गराउन 7 बुँदे निर्देश। रूपन्देहीका 15 पालिकामा एक्लियो एकीकृत समाजवादी पार्टी। भारतबाट महँगोमा बिजुली ल्याउने भन्नु गलत हो, औसतमा भारु 3मै किनेका छौँ, कुलमान घिसिङको भनाई। एकीकृत समाजवादी र नेकपाबीच आज एकता हुँदै 2 दिने बिदा दुर्भाग्य र देशको अहितमा भएको निष्कर्ष। उन्नत जातको बिउको प्रयोग गरी धानको उत्पादन वृद्धि गर्न अर्थमन्त्री जनार्दन शर्माको निर्देशन। भरतपुर महानगरपालिकामा बागी उम्मेद्वारलाई मनाउन दौडधुप। 4 वर्षपछि फर्कियो लोडसेडिङ, विद्युत नहुँदा उद्योग बन्द हुने अवस्था। गठबन्धन देश बनाउन होइन, नेताहरूको स्वार्थ पूरा गर्न गरिएको हो, एमालेका नेता शङ्कर पोखरेलको भनाई। बुटवलमा एउटै पसलबाट 400 तोला सुन चोरी, टिकट वितरणमा मतभेद गरिएको शेखर कोइराला पक्षको भनाई। पर्यटन मन्त्री आलेसहित 260 जना यात्रु बोकेर वाइट बडी जहाज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आज जाँदै। शाहको समर्थन गर्दै रवि लामिछाने भन्छन्, काङ्ग्रेस र एमालेका उम्मेद्वार बाहेक अरूले मैदान छोडौँ। र पल्साह छुट्ने प्रक्रिया के हुँदैछ त, यसबारे पुरा जानकारी अन्तिममा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेखिदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई ट्युसन पढाउन बालकोट जाने बताएका छन्। नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला सामान्य सम्पर्क समितिले हिजो बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। आफूले अघि सारेको समुन्नत नेपालको अवधारणालाई केपी शर्मा ओलीले चोरेको आरोप लगाएको भन्दै महामन्त्री गगन कुमार थापाले आफ्नो समुन्नत नेपालको अवधारणा र केपी शर्मा ओलीको समृद्धिको अवधारणाको बीचको फरकका बारेमा पढाउन बालकोट नै जानुपर्ने भएको उनले बताएका छन्। उनले भने, केपी शर्मा ओलीको समृद्धिमा अहंकार छ, मेरो समुन्नत नेपालमा मानिसको जीवनमा भएको दुःखलाई समाधान गर्ने खोजी छ उनले बताएका छन्। उहाँले महाधिवेशनको बेलामा पनि समुन्नत नेपाल भन्ने अवधारणा चोर्यो भन्नुभएको थियो, हिजो पनि चोर्यो भन्नुभएछ। मैले यसको बारेमा उहाँलाई भन्नै पर्छ, उहाँलाई पनि दौडधुप छ र मलाई पनि दौडधुप छ। उहाँ अध्यक्ष र म महामन्त्रीमा हाम्रो हो, हाम्रो आफ्नै भ्याइ नभएछ। अलिकति भ्याएको बेलामा म चाहिँ बालकोटै गएर केपी शर्मा ओलीलाई ट्युसन पढाउने हो, गगन कुमार थापाले भनेका छन्। मेरो समुन्नत नेपालको अवधारणा र उहाँको समृद्धिको अवधारणा बारे ट्युसन पढाउने पर्ने भएको छ। गगन कुमार थापाले केपी शर्मा ओलीको समृद्ध र आफ्नो समुन्नत नेपालको अवधारणाको सम्बन्धमा एमालेका नेताहरूसँग बसेर बहस गर्न तयार रहेको समेत चुनौती दिएका छन्। दर्शकबिन, पर्यटन मन्त्री प्रेमबहादुर आले सहित 260 जना यात्रु बोकेर वाइट बडी जहाज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आज जाने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार नेपाल वायु सेवा निगमको वाइट बडी जहाजबाट अपरेसन फ्लाइट हुने भएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रशासन अधिकृत विनोद सिंह रेवतका अनुसार पर्यटन मन्त्री प्रेमबहादुर आले सहित करिब 260 जना यात्रु बोकेर वाइट बडी जहाज बिहिबार अपराह्न 3 बजे काठमाडौँ स्थित त्रिभुवन विमानस्थलबाट भैरवा विमानस्थल उड्ने बताइएको छ। उक्त विमान 45 मिनेटमा भैरवा अवतरण गर्ने भएको छ। विमानस्थल सञ्चालकका लागि योग्य भएको सन्देह प्रवाह गर्न यस्तो उडान गर्न लागि उनले जानकारी दिएका छन्। यसलाई परीक्षण उडानका रूपमा समेत लिएको छ। उनले भने यसअघि एरोथाईको जहाजबाट यान्त्रिक उडान परीक्षण भएको थियो। अहिले चाहिँ विमानस्थल उडान योग्य बनेको छ भन्नको लागि वाइड बडी जहाजबाट अपरेसन फ्लाइट गर्न लागि उनले जानकारी दिएका छन्। दर्शकबिन, अन्तत 4 वर्षपछि फेरि लोडसेडिङ फर्किएको छ। विद्युत नहुँदा उद्योग बन्द हुने अवस्था आएको छ। नेपाल विद्युत प्राधिकरणले भारतबाट बिजुली ल्याउन नसकेपछि औपचारिक रूपमा औद्योगिक क्षेत्रमा लोडसेडिङ विद्युत कटौती गर्न थालेको छ। प्राधिकरणले बुधबार पूर्व सूचना दिएरै औद्योगिक क्षेत्रमा विद्युत कटौती गर्न थालेको हो। अभाव सुरु भएसँगै प्राधिकरणले अघोषित रूपमा सूचना नदिकन औद्योगिक क्षेत्रमा विद्युत कटौती गर्दै आएको थियो, तर बुधबारदेखि पूर्व सूचना दिएरै विद्युत काट्न थालेको छ। प्राधिकरणले बुधबार बिहान 10 बजेबाट 48 घण्टासम्म अर्थात् 2 दिन औद्योगिक क्षेत्रमा विद्युत कटौती हुने सूचित गरेको बताइएको छ। यसअघि अवधिमा फरक फरक समयमा विद्युत कटौती हुनेछ। कुनै औद्योगमा 12 घण्टा र कुनैमा 16 घण्टासम्म विद्युत कटौती हुने प्राधिकरणले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता सरकारले 2 दिन सार्वजनिक बिदा दिने गरी गरेको निर्णय दुर्भाग्यपूर्ण र मुलुकको अहितमा रहेकाले सो निर्णय सच्याउनु माग प्रशासनले गरेका छन्। सरकारको यस्तो निर्णयले दूरदराजमा रहेका सर्वसाधारण सेवाग्राही झनै मर्कामा पर्न सक्ने विश्लेषण प्रशासनको रहेको छ, जसका कारण सङ्घीय प्रशासन प्रणालीको मर्म र भावनामा समेत गम्भीर चोट पुग्न सक्ने देखिएको छ। यो शासन प्रणालीको मर्म भनेकै जनताको घर आँगनमा छिटो र छरितो सेवा प्रदान गर्नु हो। प्रशासनविदले 2 दिन बिदा गर्दा सेवा प्रवाह अत्यन्तै कमजोर भएर जाने र त्यसको असर सङ्घीय प्रशासन प्रणालीमा पर्न सक्ने टिप्पणी गरिएको छ। दर्शकबिन, सरकारले आगामी 1 जेठदेखि 2 दिन बिदा दिने निर्णय गरेपछि त्यसको सर्वत्र विरोध र आलोचना भएको छ। सरकारको यस्तो निर्णयले सेवा प्रवाहमा गम्भीर असर पर्न सक्ने भन्दै विरोध भएको हो। राष्ट्रसेवकलाई काम चोर भएको आरोप लागिरहेको अवस्थामा उनीहरूलाई अझै सहज हुने गरी सरकारले 2 दिन बिदा दिने निर्णय गरेपछि सरकारी सेवा झनै कमजोर र निष्प्रभावी भएर जान सक्ने भए देखिएको छ। दर्शकबिन, यसैबीच यता हुम्लाको हिमा गाउँपालिकामा माओवादी कार्यकर्ताबीच झडप भएको छ। झडपमा एकजना घाइते भएका छन्। अध्यक्षको टिकटको विषयलाई लिएर स्वतन्त्र उम्मेद्वार र पार्टीको उम्मेद्वार पक्षबीच झडप भएको प्रहरीले जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रले जिल्लाबाट दुईजनाको नाममा टिकट आएपछि दुई पक्षबीच झडप भएको हो। त्यस्तै जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक तथा सूचना अधिकारी भुवन भट्टका अनुसार कल्पना परिवारले माओवादी केन्द्रको अध्यक्षमा पहिला उम्मेद्वार दर्ता गराएको र अर्को बिनसा रोकयाको नाममा समेत उपाध्यक्षको नाममा पार्टीको टिकट आएपछि उनको उम्मेदवारी रोकिएको थियो। रोकयाले स्वतन्त्र रूपमा उम्मेदवारी दिएकी थिइन्। प्रहरी निरीक्षकका अनुसार सो विषयलाई लिएर दुई पक्षबीच झडप भएको छ। झडप हुँदा ढुङ्गा प्रहारबाट हिमा गाउँपालिका 6 निवासी अन्दाजी 45 वर्षीय छत्र अधिकारी घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको सदस्य निर्वाचनका लागि मनोनयन भएका उम्मेद्वारहरूको नामावली आज बिहिबार प्रकाशन गरिने भएको छ। 11 र 12 वैशाखमा दर्ता भएका मनोनयन विरुद्ध परेको उजुरीमा निर्वाचन आयोगले जाँचबुझ गरिरहेकोमा आज साँझ 6 बजेसम्म नामावली प्रकाशन गर्ने भएको छ। विगतका निर्वाचनमा समानुपातिक तर्फको बन्द सूचीमा नाम रहेका करिब 15 जना व्यक्तिको उम्मेदवारी खारेज भएको आयोगले जानकारी समेत दिएको छ। आयोगले 16 वैशाख साँझसम्म उम्मेद्वारले मनोनयन फिर्ता लिन सक्नेछन् भने उम्मेद्वारको अन्तिम नामावली नै शुक्रबार नै प्रकाशित हुने जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगका अनुसार 17 गते मात्रै उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकामा बागी उम्मेद्वारहरूलाई मनाउन यति बेला नेताहरूको दौडधुप चलिरहेको छ। गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड बुधबार दिउँसो बुटवल जाने तयारीमा थिए, तर पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले फोन गरेरै भने तपाई भरतपुर जानुहोस् र पार्टीका साथीसँग बसेर कुराकानी गर्नुहोस् भनेर निर्देशन दिएका थिए। देउवाको निर्देशनपछि बालकृष्ण खाँड चितवन आएका हुन्। अघिल्लो दिन मात्र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भरतपुर आएर फर्किएका थिए। बुधबार बिहान सत्तारूढ दलहरूको बैठक बस्यो र बागी उम्मेदवारी फिर्ता लिन सम्बन्धित दलले निर्णय लिने पहल गर्यो, किनकि स्थानीय चुनावमा तालमेल गरेका सत्तारूढ दल गठबन्धनलाई बागी उम्मेद्वार टाउको दुखाइ बनेको छ। भरतपुर महानगरपालिकामा पनि काङ्ग्रेस नेताले बागी उम्मेदवारी दर्ता गरेपछि यति बेला पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाललाई निकै अप्ठ्यारो परेको छ। दर्शकबिन, सरकारले जेठ 1 गतेदेखि साताको 2 दिन बिदा दिने घोषणा गरेको छ। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 देखि साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने निर्णय भएको पनि जानकारी दिएका छन्। मन्त्री परिषदको निर्णयमा भनिएको छ, हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे र साँझ 5:30 सम्म कार्यालय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने घोषणा गरेको बताएको छ। नेपाल आयल निगम समेतको सुझावको आधारमा मन्त्री परिषदमा यो विषय विचाराधीन रहेकामा हाल निर्णय गरेको बताइएको छ। यो निर्णयले पेट्रोलियम पदार्थको खपत कम हुनुका साथै यातायात जाम पनि कम हुने विश्वास सरकारले व्यक्त गरेको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीलाई नेता गगन कुमार थापाले जवाब दिँदै मुखमा अङ्गार हुनेले ओकल्ने भनेको कालो नै भनेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केपी शर्मा ओलीलाई रिस उठ्यो भनेर आफूले कहिले पनि झुटो नबोल्ने बताएका छन्। आफूले आफूहरूको घोषणापत्रलाई केपी शर्मा ओलीले पागलहरूको प्रलाप भनेको विषयमा प्रतिक्रिया जनाउँदै यस्तो बताएका हुन्। जसको मुखमा अङ्गार र उसले ओकल्ने भनेको कालो नै हो। उनले भने, केपी शर्मा ओलीले कस कसलाई पागल भन्नुहुन्छ? केही पहिला सुशीला कार्की र गोविन्द कार्कीलाई पनि पागल भन्नुभयो, अहिले हामीलाई पागल भन्नुभयो। उहाँको झुटलाई च्यालेन्ज गर्नेलाई गाली गर्ने नै पागल भनेर उहाँ हो भनेर पागल भएको बताएका छन्। उनले बढी सकनमा जाँदा शरीरलाई असर पर्ने भन्दै त्यसो नगर्न समेत आग्रह गरेका छन्। बुढाबा सनक्क गर्दा शरीरलाई असर पर्न सक्छ। उनले केपी शर्मा ओलीलाई भने, केपी शर्मा ओलीलाई लजिक मन पर्दैन, मेजिक मन पर्छ भन्दै उनले यस्तो कटाक्ष गरेका छन्। दर्शकबिन, यसैबीच यता पाँच दलीय गठबन्धनको बैठकले बागी उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। बुधबार बसेको गठबन्धन बैठकले 6 महानगरपालिका र 11 उपमहानगरपालिकाको गठबन्धनको निर्णय विपरीत गठबन्धनभित्रका दलको तर्फबाट दर्ता भएको उम्मेदवारी फिर्ता गर्न निर्देशन दिएको हो। 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा गठबन्धनको प्रदेश र जिल्ला संयन्त्रको बैठक आजै राखेर वडाका विभिन्न पदहरूमा गठबन्धन दलभित्रका दलहरूका बीचमा सिट बाँडफाँडको समझदारी गर्ने निर्णय समेत गरेको बताइएको छ। गठबन्धन दलभित्रका दलका सदस्यले स्वतन्त्र हैसियतमा दर्ता गराएका उम्मेदवारी फिर्ता गराउन सम्बन्धित दलले आवश्यक कार्य समेत बैठकले निर्देशन दिएको बताइएको छ। गठबन्धनका दलहरूका बीचमा सिट बाँडफाँडको समझदारी हुन नसकेका नगरपालिका, गाउँपालिका र वडाहरूमा आजै स्थानीय र प्रदेश संयन्त्रले समझदारीका लागि आवश्यक कार्य गर्ने निर्णय समेत गरेको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका मकवानपुर अध्यक्ष सूर्यधर पोखरेलले राजीनामा दिएका छन्। उनले 8 महिना अघि पार्टी गठन गर्दा जे नारा दिएको थियो, लिएको थियो, ती नारा पुरा नभएकाले आफूले पार्टी छोडेको जानकारी दिएका छन्। 8 महिना अघि भनेको पार्टीमा अहिले व्यक्तिवादी हाबी भएको सरकारमा भएको र सरकारमा भएका मन्त्री तथा अवसर पाएकाहरूमा नैतिक आचरण समस्या देखिएको भन्दै पार्टीका नेताहरू भ्रष्ट भएको समेत उनले आरोप लगाएका छन्। बुधबार दिउँसो एक विज्ञप्ति निकाल्दै उनले राजीनामाको घोषणा गरेका हुन्। उनले गठबन्धनको नाममा अहिले नेपाल कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने प्रयास भएको समेत गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता विधान विपरीतका क्रियाकलाप गरेको भन्दै नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य हेमन्त प्रकाश ओली र धर्मोला बास्तोलालाई महासचिव नेत्रविक्रम चन्द विप्लवले पार्टीबाटै निष्कासन गरेका छन्। विप्लवले आज विज्ञप्ति निकालेर क्रान्तिको समय सामान्य सिद्धान्त विपरीत पार्टी बैठकका निर्णय र नेतृत्व विरुद्ध सञ्चार माध्यममा छाडा र अराजक अन्तर्वार्ता दिने तथा वक्तव्य जारी गर्ने जस्ता क्रियाकलाप गरेको भन्दै ओली र बास्तोलालाई निष्कासन गरिएको जानकारी दिएका छन्। पार्टीले पालिका तहको चुनावमा पठाएका उम्मेद्वारलाई सहयोग गर्नुको साटो फिर्ता बोलाउने र कारबाहीको धम्की दिने जस्ता गैर जिम्मेवार काम गरेको नेत्रविक्रम चन्द विप्लवले आरोप लगाउँदै पार्टीबाटै निष्कासन गरेका छन्।
दर्शकबिन, यसैबीच अभिनेता पल शाह छुट्न सक्ने सम्भावना रहेको बताइएको छ। अभिनेता पल शाह प्रकरणमा पीडित भनिएकी किशोरी र उनका बाबुले बयान फेरेपछि यति बेला पल शाह तुरुन्तै छुट्न सक्ने समाचारहरू प्राप्त भएका छन्। पीडित किशोरीले आफूमाथि शाहले जबरजस्ती करणी नगरेको बयान दिइसकेपछि पल शाहको प्रक्रियागत रूपमा अब छुट्न सक्ने बताइएको हो। उनका बाबुले पनि छोरीले दिएको बयानमा आफ्नो समर्थन रहेको बताएका छन्। जिल्ला अदालत तनहुँमा किशोरीका बाबुले छोरीले जे भने पनि त्यही, जे भनी त्यही हो भन्ने बयान दिएपछि यति बेला पल शाहलाई निकै दर्शकबिन छुट्ने अवसर मिलेको बताइएको छ। दर्शकबिन, अब के हुन्छ भनेर नेपाली जनताहरूले चासोको साथ हेरिरहेका छन्। अब पल शाह तुरुन्तै छुट्ने प्रक्रियामा अगाडि बढेको समेत कतिपयहरूले आकलन र ठोकुवा समेत गरिसकेको अवस्था।